हेलो साथीहरू, जेरो नमस्कार, welcome छ मेरो युट्युब च्यानलमा।
दाजु आउनुहुन्छ?
तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो मेरो युट्युब च्यानलमा।
आउँछ, बोलाउन न, त्यो राखिदिनु न उसलाई।
आज हामी चाहिँ तिहार विशेष कार्यक्रमहरू राखेका छौँ। यहाँ देख्न सक्छौँ, मेरो ब्याकग्राउन्डमा चाहिँ हामीले खानेकुराहरू परिकारहरू खाइँदैछौँ। एकदमै हाम्रो चाहिँ आजको विशेष भव्य
ए पापड यहाँ प्लास्टिकमा छ साँच्चै।
एकदमै भव्य हुनेछ। अनि यहाँ चाहिँ हाम्रो साथीहरू चाहिँ खाँदै हुनुहुन्छ, म पनि अब सुरु गर्न लागेको छु। ल है साथीहरू, हामीले चाहिँ तिहार विशेष कार्यक्रम चलिरहेछ। यहाँ चाहिँ पकाउने के अरे पुरी पकाउँदैछु म।
अस्तिको जस्तो ठिक्क छ कि दसैँको तिहारको दसैँको।
कस्तो भएको रे? बिहा गरौँ गरौँ लागेको रे, बिहा गरौँ गरौँ भएको रे।
उस्तो पोल्न पऱ्यो सुनको ग्यास ल्याउ त खै।
अलि डढिरहेछ के हो यार। यता हाम्रो चाहिँ मासु कटिङमा चाहिँ हाम्रो ओम दाई पर्नु भएको छ त। यस्तो राम्रो तरिकाले काट्नुहुन्छ। यो चाहिँ फ्रेस हाउस खोल्दा पनि हुन्छ हुने रहेछ दाइले।
कान्छा मेरो पछि होइन। ल हाम्रो कान्छाको भ्लग हेर्नु ल सम्पूर्ण दर्शकहरूलाई चाहिँ नेपालीहरूको महान चाडपर्व दिवालीको धेरै धेरै शुभकामना छ।
ल टक्क लगाएर यसरी हाल्यो होइन। ल है, हाम्रो सुरेश दाई चाहिँ यहाँ टमाटर काट्दै हुनुहुन्छ। के छ सुरेश दाई?
हजुर, एकदम झक्कास तिहारको।
के छ हौ? कटिङ चाहिँ खतरा रहेछ नि तपाईँको।
मैले छ नि
यता दाइहरूले चाहिँ यहाँ तामाङ दाइले चाहिँ यस्तो के खाल्बी के भन्छ खाल्बी बनाउँदै हुनुहुन्छ।
ऊ त्यहाँ ऊ
व्यवस्थापक चाहिँ हाम्रो ओम दाई हुनुहुन्छ, माथि मासु काट्दै हुनुहुन्छ।
अध्यक्षज्यूले मासु काट्दै हुनुहुन्छ।
अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ।
व्यस्त हुने मौकाहरू।
होइन।
ल साथीहरू, फेरि यता यो देख्न सक्नुहुन्छ हाम्रो परिकार चाहिँ फेरि यता अर्को परिकारहरू यता पाकिरहेको छ।
हाम्रो यहाँ साह्रै राम्रो।
ल भाइ, एरेलाई बिले बिले लु गर हाम्रो।
यता
चाहिँ यो भन्दा यो साह्रै
वा यो के हो त यस्तो? यो बनाउने चाहिँ को हो?
म हो मिस्त्री चाहिँ।
र यहाँ यो रसबरी ल साथीहरू, यो त कहाँ चढाएर खानुपर्छ नि।
चाखिहाल्नु चाहिँ मिल्दैन है फेरि। यो चाहिँ सिमे घुमेलाई यसो चढाएर देवी देवतालाई चढाएर
यतातिर चाहिँ यस्तै पाकिरहेको छ है।
नचढाइ खाने, नचढाइ खायो भने गएर कामेर झोपी धुला हान्न थालेपछि लागेको देउता भनेर भयो।
मात्रै।
भरे काम्नु होला फेरि।
भरे त्यो पानी
यहाँ चाहिँ अर्को परिकारहरू बन्दैछ।
पुगेको मान्छेले
भनिहाल्यो एकचोटि अब।
रसबरी के के है पाकिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ, यसरी चाहिँ पाक्दो रहेछ है।
भरे 7 बजेको भ्लगमा हेर्न नबिर्सिनु होला।
भरे भ्लगमा आउँछ। यहाँ चाहिँ रसहरू बनिरहेको छ है। यता चाहिँ हाम्रो दिनेश दाई हुनुहुन्छ। दिनेश दाई चाहिँ अहिले थकित भएर चाहिँ आराम गर्दै हुनुहुन्छ। ल है साथीहरू, यहाँ फेरि अर्को भान्सामा चाहिँ यहाँ के के पाक्दैछ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ के अरे मासु परिकारहरू पाक्दैछ, पुरीहरू। यता सुनिल दाईले चाहिँ पुरी बनाउँदै हुनुहुन्छ होइन। यता ओम दाई चाहिँ नाच्दै हुनुहुन्छ।
लचक लचक लचक।
उनीहरूले ब्रेक डान्स दिँदैछ त्यहाँ।
हाम्रो तामाङ दाईले पकाउँदै हुनुहुन्छ होइन। यहाँ चाहिँ पुरीहरू पाक्दैछ हाम्रो।
खतरा पाक्दैछ होइन, देखाइदियो थाल्नु थपिँदै गरेको।
वा देख्न सक्नुहुन्छ गाइजहरू।
यताको त आगो निभेर अलिक तल पाइएन नि, निभिरहेको रहेछ।
यहाँ चाहिँ ओम दाईले चाहिँ पुरी बनाउँदै हुनुहुन्छ। यो चाहिँ यसरी पोल्नुपर्छ है साथीहरू। यो पुरी चाहिँ यहाँ कति धेरै बनिसक्यो रहेछ, यहाँ देख्न सक्नुहुन्छ। यो के अरे यो के भन्छ त्यो कति धेरै भएछ है। विशेष आजको योजनाकार
सुनिल दाई।
सुनिल दाई हुनुहुन्छ, योजनाकार सबै व्यवस्थापनदेखि योजनाकारदेखि लिएर चाहिँ यता सुनिल दाई हुनुहुन्छ।
अँ अब भयो।
उहाँ चाहिँ पोखराको हुनुहुन्छ है।
एकदम। I am from Pokhara and I am
उहाँ सुनिल दाई चाहिँ
आए फरक बनाऊ।
making puri.
एकदमै कला सिप ज्ञान सबै सबै छ दाइसँग होइन। यो अस्ति हामीले चाहिँ दुईजनाले के अरे नमकिन बनाएको थियौँ दाइसँग, दाइले सिकाएर।
अब नमकिन यो पछाडिको हाम्रो अब सेकेन्ड स्टेजको अब हाम्रो नमकिन प्रोग्राम सुरु हुँदैछ एकछिनमा।
ल साथीहरू, यहाँ चाहिँ सेलरोटी पाक्दैछ है।
हौ भयो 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 हौ।
यता हाम्रो मिलन दाई हुनुहुन्छ होइन, सेकेन्ड हेल्पर।
म यहाँ सेकेन्ड हेल्पर है।
यहाँ चाहिँ के भन्छ
ल गाइस, रोटी पाकिरहेको छ, खाना आउनु होला।
यो आमसङको यो खोसाङ हो हाम्रो।
खोसाङमा
घानसङको खोसाम गोर्खेहरूले चाहिँ यहाँ कस्तो मजाले पकाउने हुनुहुने रहेछ दाइहरूले।
त्यहाँ चट्ट आउँदाखेरि ल यहाँ हुने गोर्खे गोर्खेनीहरू नजिक हुनेहरू
यहाँ चाहिँ यति धेरै मिठो रहेछ होइन।
चेलीबेटीहरूलाई विशेष स्वागत छ।
कोही टिका लगाइदिने चेलीबेटी हुनुहुन्छ भने सम्पर्क राख्नु होला। निधार खाली भयो।
एरिया वरिपरि छ भने चाहिँ यहाँ अब
टिका लाउनु पऱ्यो भने निधार खाली भयो हाम्रो।
ल है, यसरी हाल्दै हुनुहुन्छ हाम्रो हरि दाइले।
भाइटिका त भोलि होइन?
अँ भोलि।
कस्तो मजाले पकाउँदै हुनुहुन्छ हाम्रो हरि दाइले।
अलिकति मिसन त ठिक छ है मिसन।
यहाँ एउटा हालिसक्नु भएको रहेछ, यो चाहिँ पाक्दैछ, एउटा चाहिँ भर्खरै हालिसक्नु भएको छ है।
पर्यो हामीलाई पनि, हामी पनि यही पहिलोचोटि हो यो गर्दैछ साथीले। यहाँ अब यसो तिहारको रहर लगाएर कति।
ल है, ह्याप्पी तिहार है सबैजनालाई।
यसपालि चाहिँ अलिक सबैजना
यहाँ चाहिँ भडकमा सुरु भइसक्यो। खै त सबै को को आउन बाँकी हो अब? खै त के अरे?
यो अलिकति जलपान गर्नेहरू चाहिँ सुरुमै भयो।
हरि।
गणेश भाइ, सुरेश भाइ, सुजन भाइ।
सुजन दाई, अनि के अरे?
कहाँ होइन, त्यो खाँदै गरौँ न। रक्सी मात्र खाने हो, अरू खाने रक्सी मात्र खाने।
एकछिन
त्यही त, रक्सी मात्रै भए पनि दाइले त जुस
तिनवटा रोटी खाएको।
जित्यो ठ्याक्कै जित्यो यार।
नेपाल हार्यो त्यहाँ।
श्रीलङ्का 40 रनले जितेको यार।
अब आइपुग्छ अरे।
ल है साथीहरू, हामीले चाहिँ आजको हाम्रो तिहार विशेष हुँदैछ के अरे, यहाँ चाहिँ हामीले खाने कार्यक्रम सुरु हुँदैछ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै है परिकारहरू देख्न सक्नुहुन्छ, के के रसबरी के के छ है यहाँ, सेलरोटी होइन, बनाउने चाहिँ उहाँ दाइ हो हरि सापकोटा।
रसबरी, बनाउने मान्छे हाम्रो होइन, दामी।
अनि चाहिँ यता सबै हामी चाहिँ अलिक धेरै छौँ है, आज एकदमै रमाइलो होला जस्तो छ।
हाम्रो प्रमुख अतिथि हाम्रो यहाँ
हाम्रो प्रमुख अतिथि आजको हाम्रो यस पार्टीको आकर्षण हाम्रो के अरे हाम्रो देनी दाई हुनुहुन्छ, हाम्रो पार्टीको आकर्षण।
अनि कति वर्ष काम गऱ्यो हामीले?
ए बोलाउनु न।
तपाईँले थप्नुभयो?
ल है साथीहरू, हाम्रो परिकारहरू
अब त्यो रसोई छैन केटा, अब रसोईको रास नगर।
अघि सकिसक्यो।
12-15 कति ठोक्नु भयो आज।
यहाँ चाहिँ यस्तो छ साथीहरू।
एउटा आदि खाएको अघि।
सोमलाई रसबरी खाएको।
छोपेर राखिदिएको छ।
भिडियो सुरु गर्नु ल।
कति छ?
ल है साथीहरू, मेरो खानेकुराहरू आइसकेको छ फाइनली। यहाँ चाहिँ रोटीहरू, सेलरोटीहरू होइन, नमकिनहरू, के के मासुहरू, रसबरी चाहिँ अलिकति खाइसकेको छु। यो चाहिँ यस्तो छ होइन, यता दाइहरूले खाँदै हुनुहुन्छ, यता देख्न सक्नुहुन्छ दाइहरूले खाँदै हुनुहुन्छ होइन।
6-7वटा खाइसकेँ मैले यार।
एकदमै मिठो छ है, दाइहरूले बनाउनु भएको है।
ल है, यो चाहिँ अब तिहारको बेलामा बाहिर घाम ताप्दै यो अब दाजुभाइ साथीभाइहरू यसरी अब आएको है त।
तिहारको भाइटिका रहेछ होइन, अब दिदीबहिनीहरू छैनन् के अरे, हामीले भाइहरू मात्र जम्मा गरेर चाहिँ भाइटिका मनाएको जसरी चाहिँ मनाउँदैछौँ।
अझ सेलरोटी ल्याउनु पर्थ्यो कि, एउटा सेलरोटी खाएको।
म चाहिँ
ल है ल,